तपाईँले आफ्नो घरको निर्माणको जिम्मा दिनुभन्दा पहिला इन्टरभ्यू लिनुहोस्। यो 10वटा क्वेसन सोधेर तपाईँले कन्ट्र्याक्टरलाई दिँदै हुनुहुन्छ, कम्पनीलाई दिँदै हुनुहुन्छ अथवा आफूले चिनेको आफन्त जसलाई पनि दिँदै हुनुहुन्छ, पहिला यो इन्टरभ्यू लिनुहोस्। यो क्वेसनको उत्तर, त्यसको जवाफ चाहिँ तपाईँलाई चित्त बुझ्दो आयो भने मात्र अब तपाईँको घर निर्माण गर्ने जिम्मा दिनुहोस्। सबैभन्दा पहिला चाहिँ तपाईँले उनीहरूले निर्माण गरेको प्रोजेक्टहरूको चाहिँ फोटो भिडियो के छ, डिजाइन गरेकोदेखि फिनिसिङसम्मको चाहिँ सबै माग्नुहोस्। यसो गर्दा यो चाहिँ फर्स्ट स्टेप हो। त्यो गर्दा चाहिँ तपाईँलाई हाफ चाहिँ आफ्नो, आधा चाहिँ अरूको मिसाएर देखाएको हुनसक्छ। त्यसैले यो नै फाइनल स्टेप चाहिँ होइन। त्यसपछि चाहिँ तपाईँले अब घर बनाउन लाग्ने टोटल इस्टिमेसन चाहिँ कति लाग्छ त्यो सोध्नुहोस्। अब यो क्वेसन सोद्धा चाहिँ उनीहरूले ल काम गर्दै जाउँ, जति उठ्छ तपाईँले दिँदै जानुहोस् भन्ने, अथवा चाहिँ 3500 पर स्क्वायर फिटको हिसाबले तपाईँले तपाईँको घर बनाइदिन्छौँ यस्तो भन्यो भने चाहिँ त्यस्तोलाई घर बनाउने जिम्मा नदिनुहोस्। तपाईँलाई चाहिँ अब यो कामको लागि यति खर्च लाग्छ, सिमेन्टको लागि यति, रडको लागि यति खर्च लाग्छ भनेर टोटल एउटा सर्टेन अमाउन्ट आउँछ, 90 लाख, 1 करोड अथवा कति त्यो दिन्छ भने चाहिँ त्यो हेरेर ठिक छ भने मात्र तपाईँले यो घर निर्माण गर्ने जिम्मा दिनुहोस्। त्यसै गरी अब अर्को भनेको चाहिँ कन्ट्र्याक्ट पेपर। यसमा चाहिँ तपाईँको घर निर्माण गर्न लाग्ने सबै यो खर्चहरूदेखि त्यसको अब बारेमा चाहिँ त्यहाँ अब के के तपाईँको टर्म्स एन्ड कन्डिसनहरू छन्, पछि चाहिँ के के हुन्छ जस्तो यो लिखित रूपमा नै एउटा कन्ट्र्याक्ट पेपर तपाईँले साइन गरेर मात्र अगाडि बढ्नुहुन्छ भने मात्र तपाईँले जिम्मा दिनुहोस्, नत्र चाहिँ नदिनुहोस्। त्यसै गरी अब अर्को भनेको चाहिँ यो निर्माण कार्यतालिका अथवा वर्क सेड्युल। यो भनेको चाहिँ तपाईँको घर निर्माणको काम कहिले सुरु हुन्छ, त्यहाँबाट डिजाइन कहिले सकिन्छ, नक्सा पास कहिले हुन्छ, स्ट्रक्चरको काम कहिले हुन्छ, फिनिसिङको काम कहिले सकेर तपाईँले चाहिँ ह्यान्डओभर पाउनुहुन्छ, यो सुरु हुने डेट र अन्तिम डेट, यो चाहिँ डेट दिन मैले दिन सक्छु भन्ने भए चाहिँ तपाईँले जिम्मा दिनुहोस्, नत्र अब काम गर्दै जाउँ जति पनि लाग्न सक्छ भर हुँदैन भन्ने त्यस्तो भयो भने चाहिँ त्यस्तोलाई जिम्मा नदिनुहोस्। त्यस्तै अब अर्को भनेको चाहिँ पैसा बुझाउने तालिका। मैले तपाईँलाई पैसा कहिले बुझाउने भनेर सोध्नुहोस्। पैसा बुझाउँदा चाहिँ तपाईँले सुरुमै मलाई 1 करोड दिनुहोस् म तपाईँको घर बनाइदिन्छु भन्न सक्छ, अथवा चाहिँ काम गर्दै जाँदा तपाईँले पैसा दिनु भन्न सक्छ, अथवा चाहिँ कसरी छ त्यो चाहिँ बुझ्नुहोस्। यदि अब तपाईँको काम चाहिँ राइट भयो, तपाईँले अब ढलान गरेको अर्को पटक अथवा चाहिँ किस्ता किस्ता कसरी बुझाउने हो यो चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोस्। यसको एन्सर तपाईँलाई चित्त बुझ्यो भने मात्र जिम्मा दिनुहोस्। त्यस्तै अब अर्को भनेको चाहिँ यो मेटेरियल्सको कुरा। तपाईँको घर निर्माण गर्दा चाहिँ कस्तो खालको मेटेरियल प्रयोग हुन्छ, अब रड पनि कति जाने, कति मूल्य पर्ने प्रयोग हुन्छ, कुन ब्रान्डको प्रयोग हुन्छ, अम्बेको हुन्छ कि अथवा अन्य सर्वोत्तम स्टिल प्रयोग हुन्छ कि कुन हुन्छ त्यो सोध्नुहोस्। त्यस्तै सिमेन्टमा पनि अब कुन प्रयोग हुन्छ त तपाईँकोमा, ओपिसी सिमेन्टमा पनि शिवम प्रयोग हुन्छ कि अथवा अन्य होङ्सी हुन्छ कि युनाइटेड हुन्छ, कुन हुन्छ, त्यस्तो चाहिँ सबै ब्रान्ड र स्पेसिफिकेसन नै सोध्नुहोस्, कति प्रयोग हुन्छ, कुन प्रयोग हुन्छ भनेर चाहिँ सुरुमै त्यसको क्वालिटी कस्तो प्रयोग हुन्छ त्यस्तो पनि सोध्नुहोस्। त्यसै गरी अब तपाईँले चाहिँ यो सामग्रीहरू चाहिँ आफूले रोजेको उसले ल्याइदिने हो कि अथवा चाहिँ उसले एउटा भेन्डर तोक्ने तपाईँले चाहिँ ल्याउने, त्यसको बारेमा पनि यो मेटेरियलको बारेमा चाहिँ बुझ्नुहोस्। त्यसै गरी अब अर्को भनेको चाहिँ यो वारेन्टी पोलिसी। तपाईँको घर निर्माण गरिसकेपछि चाहिँ केही समयसम्म, कति समयसम्म चाहिँ केही त्यसमा खराबी आयो, केही सिपेजको इस्यु देखियो, कतै अब यो वायरिङहरू जल्यो अथवा कतै धारा बिग्रियो, यस्तो भयो भने त्यसको जिम्मा चाहिँ कसले लिने, त्यसको चाहिँ वारेन्टी छ कि छैन र छ भने कति अवधिलाई छ त्यो पनि सोध्नुहोस्। त्यसै गरी अब कन्ट्र्याक्टिङको यो कामको चाहिँ क्वालिटी, उसले प्रयोग गर्ने विभिन्न खालको कामदारहरू, त्यसै गरी अब इन्जिनियरहरूको चाहिँ एक्सपिरियन्स के छ, पहिला चाहिँ कस्तो काम गरेको छ, त्यो क्वालिटीको बारेमा पनि बुझ्नुहोस्। त्यसै गरी अब लेटेस्ट टेक्नोलोजीहरूको चाहिँ के कस्तो प्रयोग हुन्छ, त्यहाँ अब सुरक्षाको लागि सिसिटिभीहरू प्रयोग हुन्छ कि हुँदैन। त्यसै गरी अब घरकै लागि पनि त्यहाँ अब विभिन्न खालको लेटेस्ट टेक्नोलोजी अनुसार चाहिँ यो वाटर प्रुफिङको काम हुन्छ कि हुँदैन देखि अब टेक्नोलोजीको बारेमा पनि बुझ्नुहोस्। र अब अन्त्यमा चाहिँ सम्झौता रद्दको प्रावधान। काम गर्दै जाँदा चाहिँ तपाईँलाई काम चित्त बुझेन, मैले अब अर्कोसँग गराउँछु भन्न तपाईँले पाउने कि नपाउने, केही एडभान्स दिएको छ भने चाहिँ त्यो एडभान्स अब कति काटेर दिने हो अथवा चाहिँ त्यो एडभान्स फिर्ता लिनै नपाइने हो, त्यस्तो चाहिँ प्रावधान के छ, यस्तो 10वटा क्वेसन चाहिँ तपाईँले इन्टरभ्यू गरेर सोध्नुहोस् र अब त्यसको उत्तर चाहिँ तपाईँलाई चित्त बुझ्यो भने मात्र यो घर निर्माणको जिम्मा दिनुहोस्।